दिनदिनै धोइदिनुपर्छ, पसिनाले गर्दा दिनदिनै धुनुपर्छ यो पनि यिनीहरूको।
सुलभको कुन ग्रेड आएछ?
सुलभको।
सबभन्दा पहिला पिज्जा अर्डर गर्न जाने होइन?
यसरी यसरी।
खै कसरी लगिन लानी बोलाएको भए हुन्थ्यो त।
लगन लिएर आउनु परेन।
Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। आजको भ्लग म किचनबाट सुरु गर्दैछु र अहिले भ्लग सुरु गर्दाखेरि बिहानको 8:30 भइरहेको छ। आज सुलभ र सलोनीको स्कुलको रिजल्ट आउने दिन हो फर्स्ट टर्मको, र त्यही भएर आज बिदा पनि छ र सलोनी र म मिलेर किचनमा खाना बनाउँदैछौँ आज। Let's go guys. सलोनीले दाल फ्राई गर्दैछन्। कस्तो मिठो होला जस्तो छ त दाल। यस्तो गर्ने हो क्या,
सलोनीले पकाएको मिठो भइहाल्छ।
यहाँ हेर यस्तरी फ्राई गर्ने क्या। आज सलोनीले फ्राई गरेको छ दाल, कस्तो हुन्छ हेरौँ अब।
कस्तो हुन्छ मैले बनाएको त मिठो हुन्छ।
आज तिम्रो रिजल्ट पनि आउँछ, त्यसले हुन्छ झन् मिठास हुन्छ कि के हुन्छ थाहा छैन। अब
रेडी भयो खाना?
खाना सबै पाकेको छ, खाना बाँकी छ। अब खानुभन्दा पहिला यो के अरे लुगा सुकाउनु जानु पऱ्यो क्या। के सुलभ अझै सकेन ब्रस गरेर? ल छिटो गर, छिटो छिटो है। यो मेसिन हुन्थेन भने हातले धुन त यस्तो दुःख हुन्थेन होइन सलोनी?
के हुन्थ्यो हजुर धोइहाल्नु त।
अँ तिमीले सिकेछ राम्ररी लुगा धुनु पऱ्यो। कति धेरै कपडा हालिरहेको छ यार आज मेसिनमा,
हुन्छ नि त नानीको कपडा
झगडै लाग्यो सुइँमा हिँड्नु।
हो।
आज त खासै छैन त घाम,
घाम छैन तर हावा नचलेर कस्तो गुफ्फ भएछ।
लुगा नि कति धेरै हो यार आज त।
छोरीको कपडै हुन्छ एक माटा त, अनि
सुलभको ट्यागनको।
दिनदिनै धोइदिनुपर्छ, पसिनाले गर्दा दिनदिनै धुनुपर्छ यो पनि यिनीहरूको। मेसिनमा राखेको कपडा यस्तै।
ल यहाँ होला, यहाँ खाली छ। सबै कपडा नानीको मात्रै हो क्या, धेरै त
आमा हेर्नु न पानी यति हरियो सिम हेर्नु त कति राम्रो देख्छ हो।
हो के। बर्खाको समय यस्तै हो यार।
आमा
आकाश हेर न कस्तो ब्लु प्रिन्ट हो यार।
अलि पानी पर्छ अहिले है,
फेरि पानी पर्छ कि, यस्तो कालो बादल नि छ क्या यहाँ।
खतरा भोक लाग्यो, जानु छिटो खानुपर्छ।
मलाई नि भोक लाग्यो यार आज।
बिहान पनि केही पकाइदिनु भएन मलाई, तयारी हुन्छ भने घुँडा दुख्ने त किन बसी बसी गरेर हो, घुँडा दुख्दैन त।
के खाएको हो त?
आज माथि उठेको त्यस्तो झर्दै गाह्रो हुन्छ सिँढी त।
त्यसो भए औषधि खानुपर्छ पर्दैन त? औषधि खानु। कति लामो
सलोनी पनि रिजल्ट लिएर आयो। कस्तो भएको छ रिजल्ट?
कति रातो
कस्तो भएको छ रिजल्ट? अच्छा भयो जस्तो देखिन्छ यहाँ हाँस्दाखेरि त। ल फुपालाई देखाउ त रिजल्ट, फुपाले चेक गर्छु।
लिएर आउनुभएको छ हेर त, है त प्राइस पनि दिएछ नि त, प्राइस दिएछ नि त, खै यहाँ नै लेखेको है त।
ए हे पुन्टु झिको फिको लाउँदाखेरि त फर्स्ट आयो जस्तो छ। खै के लेखेछ?
Percentage 83.42, grade A plus, GPA 3.65 65।
Oh my god, A plus. यहाँ फोटो नि तिम्रै हो?
सलोनी हो त।
बुटको खै
ए
सेकेन्ड पोजिसन आएको रहेछ कहाँ सलोनी दिदी त किन्नुहुन्छ होला। अब दिदीलाई कङ्ग्रेचुलेसन दिदी भन्ने त आज दिदीले
सलोनी दिनभरि रातभरि मोबाइल चलाउँथ्यो, म त सुन्न पुग्छ भन्ने लागिरहेको थियो, सेकेन्ड पोजिसन आएछ यार।
मगाउनुहुन्छ।
सलोनी र मेरो एउटा ठुलो झगडा थियो। के झगडा भने सलोनीले मोबाइल नचला भन्ने झगडा थियो। आजदेखि म यो झगडा झगडा कट्टी गरिदिएँ क्या। सलोनी मेरो झगडा आज सम्य भयो, किनकि आज सलोनी राम्रो पर्सेन्टेज ल्यायो। ल सुलभको कुन ग्रेड आएछ? B plus.
B plus, B plus.
B plus राम्रो हो त, बी प्लस नै
50 जनामा 17 पोजिसन आउनु त राम्रो हो त।
धेरै राम्रो हो त।
खै त भाइ
सुलभ खै त साइकल चलाउनु गयो यस्तो घाममा?
साइकल चलाउनु गयो।
कस्तो घाम लागिरहेछ बाहिर, कडा घाम छ यार। ल यस्तो घाममा नि के साइकल चलाउने?
मम्मी म त 15 भयो। ढाकेको होइन का, टप 20 भित्रको लागि हो क्या, टिका लगाइदिएको हो का हो।
सलोनी
अँ।
ल फाइनल्ली सलोनी र मेरो झगडा मिलिसकेको छ। मैले सलोनीलाई धेरै गाली गर्थेँ नि त, मोबाइल नहेरेर किताब पढ किताब पढ भनेर। सलोनीले चाहिँ अर्कै तरिकाले चाहिँ किताब पढ्दो रहेछ। यसको लागि सलोनीलाई धेरै धेरै बधाई पनि छ। सलोनीको सेक्रेट रहेछ यो होइन। र यही उपलक्ष्यमा सलोनीलाई हाम्रो जेठानजीले चाहिँ के अरे पिज्जा प्लस कटहर लिएर खाऊ भन्नुभएको छ। हामी चाहिँ अब बजारतिर सपिङको लागि निस्किँदैछौँ। ल let's go guys.
Bye bye.
र साथीहरू सलोनी म निस्किरहेको छौँ। ल जाउँ सलोनी। कस्तो घामले मर्नु बेला छ यस्तो घाममा नि यार। यहाँ आऊ त, यहाँ कति धेरै घाम हो त।
धेरै घाम।
सबैभन्दा पहिला पिज्जा अर्डर गर्न जाने होइन, त्यसपछि चाहिँ कटहर किन्नु जाउँला। पिज्जा चाहिँ कस्तोमा खाने हो त? भेज?
भेज हुन्छ र पिज्जा।
अनि के हुन्छ त?
Chicken mix.
Chicken mix हो। यसरी छेउछेउ हिँड क्या, यहाँ अलि चिसो हुन्छ। ले कहाँ अर्डर गर्ने? यही हो, यही हो। ल जाउँ। हामीले चिकन पिज्जा अर्डर गरिसकेका छौँ। 8-10 मिनट लाग्छ रेडी हुनको लागि। हामी एकछिन वेट गर्छौँ। टोटला नि यो ऊ आवाज आइरहेको छ उहाँबाट। बत्ती कस्तो हो त, खतरा छैन। हामीले पिज्जा ल्याइसकेका छौँ, हाम्रो पिज्जा रेडी भइसकेको छ। यता यता यता। ल हामी पिज्जा ल्याइसकेको छौँ, आफ्नो साइडमा जाउँ त हामी टक्क। तिमीले यो पिज्जा हातमा लिएको देखेर झन् भोक पो लागिरहेको त म त। कतिवटा? दुईवटा हो एउटा? दुईवटा। सुलभलाई सरप्राइज दिनुपर्छ क्या। ल जाउँ जाउँ जाउँ। सुलभले बहिनी हेरिरहेको रहेछन्। के त आँखा ढाकिएको छ त बहिनीको? हाम्रो पिज्जा घरमा पुगिसकेको छ। सुलभ र सलोनीले अनबक्सिङ गर्दैछन् पिज्जाको। कुन पिज्जा हो अरे? चिकन?
चिकन।
ए चिकन पिज्जा। ल अनबक्सिङ गरौँ त।
सुलभ त हराइदियो त, कहाँ पनि ठ्याक्कै पिज्जा खान आएको नि त।
ए ल
सागेको नगएको मान्छे त।
कहाँ गएको थियो सुलभ? ट्याक्क खाने बेला पुगेको। यस्तै हो क्या मान्छे, कहिले खाने बेला पुग्छ। ल
खाम गाइस। खाम Camera off.
ल खाउँ खाउँ। कसरी खाने हो त?
यसरी यसरी।
खै कसरी? लगिनलाई नि बोलाएको भए हुन्थ्यो त।
अँ त लगन लिएर आउनु परेन।
अनि खाँदैन अन्त मोमो खाने होला। हजुर खान्न।
हाँ कस्तो दामी मिठो हुँदो रहेछ त।
भयो।
सलोनी सेकेन्ड भएर
सलोनी सेकेन्ड भएर पार्टी खान मिल्यो क्या आज।
मिठो हुँदैछ।
मिठै हुँदो रहेछ।
के हुन्छ जस्तो लाग्यो?
हँ?
के जस्तो लाग्यो र?
है?
पिज्जा कस्तो हुन्छ?
रोटी जस्तो। एनुअल एक्जाम पनि क्र्याक गर्नु पर्यो क्या, फर्स्ट आउनु पर्यो।
हेलो। पुरै खानु क्या?
पुरै कस्तो पिज्जा आयो?
खै एक पिस मलाई
बजै कहाँ जानुभयो? कता घुम्नु एक्लै?
खाना खाने बुढारी भने।
खै।
के हो र? साथीहरू हामीले पिज्जा खाइसकेका छौँ। हामीले कटहर पनि खाने भन्ने थियो। सुलभ र सलोनी भयो कटहर खानु, पेट भर्यो पिज्जाले नै भनेपछि हामी कटहर नकिन्ने भयो। र आजको भिडियोलाई यहीँ एन्डिङ गरौँ। को को साथीहरूलाई भिडियो मन पर्यो, यदि भिडियो मन पर्यो भने आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस्, ज्यादातर हेरेर सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.